Hello hi everyone, welcome back to my YouTube channel. यहाँहरूलाई पुनः स्वागत छ मेरो युट्युब च्यानलमा। पक्कै पनि यहाँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै रहेको यहाँहरूलाई जानकारी गराउँदै आज पनि म यहाँहरूमाझ पुनः फेरि नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले सुरुदेखि अन्तिमसम्म नकाटिकन हेरेर साथ दिनुहुनेछ र यहाँहरूले मन परेको खण्डमा लाइक सेयर गर्नुहुनेछ र यहाँहरूलाई लागेको प्रतिक्रियाहरू पक्कै पनि कमेन्टमा जनाउनुहुनेछ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। यहाँहरू नयाँ हुनुहुन्छ र मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिचेर जोडिनु होला। आज भने म यहाँहरूमा एउटा विषयवस्तु अलिक फरक छ। म जुन योभन्दा 2 महिना अगाडि म पेनाङबाट, मलेसियाको पेनाङबाट म कुआलालम्पुर हुँदै जुन म जोरबारूतिर म प्रस्थान गर्ने क्रममा मैले पेनाङमा एकजना साथीलाई मैले भेटेको थिएँ, नेपाली साथीलाई, र उहाँसँग भलाकुसारी गर्ने क्रममा उहाँ एक्सिडेन्टमा परेर उहाँको केही समस्याहरू भएको मैले बुझेँ र उहाँ समस्यामा हुनुहुन्थ्यो र उहाँ कुआलालम्पुरतिर हिँड्दै हुनुहुन्थ्यो र हामी सँगै कुआलालम्पुरसम्म हामी यात्रा गऱ्यौँ सँगै र उहाँ त्यहाँ रहनुभयो, म यता जोरबारूतिर आएँ। त्यस पछाडि उहाँसँग लामो समय भएको थियो सम्पर्क नभएको र हिजो मात्र भर्खर उहाँसँग सम्पर्क भएकोले गर्दाखेरि उहाँसँग मैले लिएको भिडियोहरू उहाँले त्यतिखेर भन्नुभएको थियो, अहिले तत्कालै यो भिडियो पोस्ट नगरिदिनु होला भन्नुभएको थियो। त्यही उहाँको भनाइलाई मान्दै मैले पोस्ट गरेको थिइनँ अनि बल्ल उहाँ सम्पर्कमा आउनुभयो, उहाँ नेपाल पुगिसक्नु भएछ। खुसी लाग्यो उहाँसँग बोलेँ। अनि त्यस पछाडि चाहिँ उहाँलाई मैले यो भिडियो हालिदिउँ त भन्दाखेरि हुन्छ हाल्नुहोस् भन्नुभएको छ। त्यही भएर आज मैले यहाँहरू माझमा यो भिडियो सेयर गर्दैछु। उहाँको के भएको रहेछ, कसो भएको रहेछ, भिडियो हेरेर यहाँहरूले जानकारी लिनुहोला।
त्यहाँदेखि त्यहीँ हो, एक गऱ्यो जस्तै, त्यहाँदेखि फेरि पछि।
नमस्ते सेवा स्यामुराई युट्युब च्यानल हर पल यहाँहरूकै साथमा। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनुहोला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद। भाइ स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
हजुर, धन्यवाद।
तपाईँको घर त कता भयो भन्नुभयो भाइ?
मेरो घर चाहिँ धरान सुनसरी हो।
सुनसरी पर्यो है।
हजुर,
भनेपछि तपाईँ यहाँ आउनुभएको चाहिँ कति भयो?
यहाँको 2 साल भइसक्यो, 2 साल।
2 साल भयो। भनेपछि तपाईँको अहिले समस्या चाहिँ के भइरहेछ अरे भन्नुहोस् त?
समस्या भनेको यो हात चाहिँ अब काटेको छ, अनि त्यसरी यो औँलो अहिले चलेको छैन, त्यही भएर ड्युटी पनि गइरहेको छैन।
हजुर हजुर हजुर। ड्युटी नगर्नु भएको कति भयो, यो काटेको कति भयो?
यो लगभग भइसक्यो, काटेको 6 महिना हुनु आँट्यो भनौँ न, 6 महिना हुनु आँट्यो।
हजुर,
अनि ड्युटी नगएको त्यही त्यति नै भनौँ न, ड्युटी नगएको र काटेको बराबर।
त्यति नै भयो। भनेपछि तपाईँको उपचार चाहिँ कम्पनीले गरिदियो कि तपाईँको काट्यो पैसा?
यो कम्पनीले गरिदिएको थियो, एक महिनासम्म हेऱ्यो, एक महिना अनि बेसिक पनि हाल्दैन, त्यहाँदेखि चाहिँ उता हाल्दैन, त्यहाँदेखि हाल्दैन।
ए त्यहाँदेखि गरेन। तपाईँको कम्पनीको नाम भन्नुहोस् त।
मेरो कम्पनीको नाम चाहिँ बोल्ट हो।
बोल्ट। त्यो कुन ठाउँमा छ?
यो बोल्ट कम्पनी पेनाङै हो, पेनाङ वान
पेनाङमै हो। भनेपछि तपाईँ डाइरेक्ट कम्पनीमा होइन, सप्लाईमा पर्नु।
सप्लाई कम्पनी।
ए भनेपछि त्यहाँ चाहिँ तपाईँले काम गर्न थाल्नुभएको कति भएको थियो?
त्यहाँ आएर गरेको 2 साल भइसक्यो। अनि त्यहाँदेखि त्यहीँ हो, एक गऱ्यो जस्तै, त्यहाँदेखि फेरि पछि यस्तो भयो, अब सिसाले यता काट्यो, त्यहाँदेखि चाहिँ गर्नु छोडेँ।
ए अनि भनेपछि तपाईँ डाइरेक्ट त्यही कम्पनीमा आउनुभयो हो?
आउनु चाहिँ त्यहीँ आएको कम्पनी जो सप्लाई जस्तै अब त्यहाँ काम भएन भने चाहिँ यति निकालिदिने, साथीहरू कोही निकाल्दै, कोही कहाँ कोही कहाँ, कोही केएल, कोही जोरबारू, कोही कता कता पुऱ्याइदिने।
ए त्यो जे होस् सप्लाई भए पनि डाइरेक्ट त्यहाँनिर नै ल्यायो ल्याउनु चाहिँ। भनेपछि तपाईँहरू कुन मेन पावरबाट आउनुभएको थियो नेपालमा?
नेपालमा चाहिँ खुसी कि के भन्ने मेन पावर हो। उता हाम्रो मूल मेन चाहिँ काठमाडौँको चाहिँ सामाखुसी, उता हाम्रो धरानबाट यता आउँदा चाहिँ सुनकोसी मेन पावर हो।
सुनकोशी धरानको हो कि इटरीको?
इटरी।
इटरीको सुनकोशी मेन पावर र सामाखुसीमा भएको मेन पावरसँगको सहकार्यमा आउनुभयो।
हजुर।
ए, भनेपछि यस्तो एक्सिडेन्ट त्यहाँनिर तपाईँ मात्रै हुनुभयो कि अरू पनि भइरहेछ?
अरू भएन, म मात्रै हो। अरू हुन त भइरहेको थियो, नर्मलहरू थियो त्यो काम गर्दाखेरि उनीहरूको नर्मल।
ए,
मेरो चाहिँ अब यो त्यस्तो अलिक उयो नै भयो गाह्रो।
तपाईँ के डे ड्युटीमा हो कि नाइट ड्युटीमा यस्तो भएको?
म त डेकै हो, सबै त्योजना हामी त्यहाँ काम गर्नेहरू डेको हो सब।
ए, डे नै चल्छ, नाइट चाहिँ चल्दैन।
हजुर, डे, नाइट चल्दैन, डेको मात्रै हो।
त्यहाँ के विशेष बन्ने चाहिँ?
त्यहाँनिर जस्तै कस्टमरहरू आउँछ, अब खेलाउनु पऱ्यो, कोही सामान ओसार्ने हुन्छ होइन, त्यस्तो अब कोही चेक गर्नु जानुपर्छ, जिप कोस्टर भन्छ नि, अनि वाटर पार्क, अनि टुबी रेस, लङ रेस, रिसोर्ट हो हजुर।
ए, भनेपछि के त्यो रिसोर्ट जस्तो हो? ए, रिसोर्टमा। अनि तपाईँको चाहिँ त्यो एक्सिडेन्ट चाहिँ विशेष कसरी भयो त अनि त्यस्तो ठाउँमा?
जिप लाइन यस्तो डोरीमा। यो चाहिँ अब कस्तो भन्दा नि त्यो सिसाले काटेको यो, अब एक्सिडेन्ट भनेको त्यही सिसाले लडेर काटेको भनौँ न त्यही।
ए, त्यो ड्युटी गर्दा गर्दै
त्यही हो।
त्यो सिसा कहाँ थियो, कसरी त्यहाँ पर्न गयो?
होइन, त्यो झ्यालको सिसाहरू राखेको यसरी भुइँमा राखेको हो, मात्रै लडेर परेको क्या यसरी यसरी।
ए, त्यो ढल्दाखेरि चाहिँ तपाईँलाई थिच्यो?
त्यो ढल्दा भन्दा पनि माथिबाट यसरी झर्दा चाहिँ हात यसरी उता उछिटेर थिचिएको हो। थिचिएको भन्दा माथि पऱ्यो, त्यो फुटेकोमा चाहिँ, फुटेको सिसामा चाहिँ त्यही भएर।
ए ए ए अनि अहिले के भनिरहेछ, अब के गर्दै हुनुहुन्छ?
अब अहिले त केही छैन, काम गर्नु सक्छ सक्दैन भन्छ। अब त्यो सोध्नु सोध्छ, म सक्दिनँ सिधै भनिदिन्छु, त्यही हो।
अनि भनेपछि ड्युटी नगरेको पनि धेरै भयो।
धेरै भइसक्यो।
अनि अहिलेसम्म चाहिँ कसरी खानाहरू के गर्नुभएको छ?
अहिलेसम्म सबै साथीहरूले गरिरहेछ, साथीहरूले गरेको यताउता सबै
भनेपछि गाह्रो छ।
साथीहरूले अब खानाको यता सबै दिइरहेछ साथीहरूले।
हजुर। भनेपछि अहिले चाहिँ तपाईँ केलतिर जाँदै हुनुहुन्छ, कोलालमपुरतिर? के काम विशेषले जाँदै हुनुहुन्छ?
अब कोलालमपुरतिर अब यस्तो साथी पनि छ त्यहाँनिर, अब साथीलाई पनि भेट्नु पऱ्यो भनेर के हुन्छ कसो त्यही भएर जाँदै गरेको।
ठिक छ भाइ, अब शीघ्र स्वास्थ्य लाभको कामना। सकभर तपाईँको सबै औँलाहरू हातहरू राम्रो चल्ने होस्, यो कामना गरौँ होइन भविष्यमा। अहिले त तत्काल त अब राम्रो नचलेको हामीले देखिरहेछौँ। र घर परिवारमा को को हुनुहुन्छ, तपाईँको नाम बताउनु मिल्छ?
नाम मेरो अहिले भन्नु
नगरौँ होला, ठिक छ। जोस् ठिक छ। अब तपाईँ पूर्वको हुनुहुँदो रहेछ, म पनि पूर्वकै भएको कारणले गर्दाखेरि तपाईँमाझ मैले परेको समस्यालाई चाहिँ बुझ्न चाहेको हो होइन। हुन्छ, धन्यवाद भाइ। अब कुरा गर्दै गरौँ, हामी सामाजिक सञ्जालमा जोड्यौँला।
हजुर।
पछाडि तपाईँको के कसो हुन्छ त्यो जानकारी हामी दुईबिच आदान प्रदान होस् न है।
ए हुन्छ, त्यस्तो त।
हस् हस्।
हजुर आदरणीय मित्रहरू, हामी नेपाली विभिन्न ठाउँमा यसरी नै विदेशमा आफ्नो काम गरिरहँदा कारणवश कोही कोही बेला अब यसरी हामी दुर्घटनामा पर्ने गर्छौँ। विभिन्न समस्याहरू यसरी नै आउने गरेको छ र हामी एक उहाँ यो एउटा पात्र मात्रै हुन्, यस्ता धेरैजना नेपालीहरूमा समस्या परेको छ। अब आइन्दा यस्तो खालको परिस्थिति कोही माथि पनि यस्तो खालको परिस्थिति सिर्जना नहोस्, यस्तो खालको दुर्घटना नहोस् भन्दै आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो? पक्कै पनि मन परेको खण्डमा लाइक सेयर गर्न नभुलिदिनु होला र के कस्तो भए लागिरहेछ यहाँहरूलाई त्यो पनि यहाँहरूले कमेन्टमा प्रतिक्रिया जनाउन नभुलिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई थिचेर जोडिनु हुनका लागि हार्दिक अनुरोध गर्दै आज भने म यहाँहरूमाझ बिदा हुन चाहन्छु। फेरि अर्को आउने भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने म यहाँहरूमाझ भन्न चाहे हस्त नमस्ते सेवा।